भरत, आज किन चुपचाप देखिन्छौ यसरी?
चुपचाप होइन यार, म त ठुलो समस्याको बारेमा पो सोच्दैछु त।
समस्या अरे प्रेम की परीक्षा?
परीक्षा त जसोतसो पास गरिएला, तर प्रेम चाहिँ पास गर्ने नामै लिँदैन यार।
मेरो नि उस्तै हाल छ यार, केटी खोज्दा खोज्दा जुत्तै घसिसक्यो।
हो र भने मलाई पनि अस्ति दुईवटा केटीले नराम्रै जिस्कायो नि भने।
है कहाँ हो? ए हो र, अनि केटीहरूले के भन्यो त यार?
के हुनु नि, मलाई त तिम्रो लभ परेको छ कि छैन भनेर नराम्रै जिस्कायो नि यार।
वाह, अनि के भन्यौ त तिमीले तिनीहरूलाई?
के भन्नु, मैले पनि भनिदिएँ नि, लभ गर्नु त मन छ तर मान्छे भेटिएको छैन भनिदिएँ मैले पनि।
उत्तर त फेरि हिरो जस्तै दिएौ छौ त यार।
उत्तर त दिएको, तर तिनीहरू फेरि हाँसेर गए यार।
तिमीलाई त कसैले सोध्न त सोध्यो यार, आफूलाई त कसैले फुट्या खाले नि हेर्दैन, हत्य छ भन्दा।
हो नि, अब तिमीले पनि स्टाइल मार्नुपर्छ।
स्टाइलले मात्र कहाँ हुन्छ यार, मन मिल्ने पनि त चाहियो नि।
हो नि, मलाई पनि रूपभन्दा पनि मन सफा भयो कि मनपर्छ हो।
हो नि यार, मलाई पनि हाँस्दा मनै खुसी बनाइदिने केटी भेटिए पुग्छ यार।
मलाई त लाग्छ हाम्रो प्रेम कथा कुनै लेखकले अझैसम्म लेख्न बिर्से जस्तो लाग्छ यार।
हो नि, सिरियलको हिरो भए पनि प्रेमिका नभएको अवस्था छ यार।
चिन्ता नगर न तिमी, कुन दिन हिँड्दा हिँड्दै केटीसँग ठोक्किएर प्रेममा बस्ने हो कि।
अनि ट्याक्क ब्याकग्राउन्डमा रोमान्टिक गीत बज्ला होइन?
वाह, तिमी पनि धेरै फिल्मी नबन न यार।
सपना त देख्न पाइयो नि यार।
हो नि, म पनि साँचो प्रेमी भेटियो भने सधैँ उसको सम्मान गर्नेछु।
हो नि, त्यस्तो पायो भने त म पनि उसको हरेक कुरामा खुसी दिन्थेँ यार।
ल छोडिदिउ यार यो कल्पनाका कुरा।
ठिकै छ, प्रेम आए स्वागत गरौँला, नत्र यस्तै त छ नि।
चिन्ता नगर न, एक दिन पालो आउला नि हाम्रो पनि।
पालो आएपछि त्यही पुरानो एक्लो दिन सम्झेर हाँसौँला नि त।
ल ठिक छ, पक्कै पनि। अहिले भने जाउँ खाजा खान।
ल जाऊँ त।
ए बहिनी, के भयो? किन टोलाएर बसेकी छिौ? के भयो?
ए दिदी पो आउनु न यतै बस्नु।
ल,
त्यस्तो हुन चाहिँ केही पनि भएको छैन दिदी, तर आज किन मन भारी भएको छ।
मनको कुरा लुकाएर झन् दुःख बच्छ। के भयो मलाई भन न।
दिदी कहिलेकाहीँ कस्तो डर लाग्छ क्या मलाई।
कस्तो डर हो?
हेर्नु न दिदी, म यो घरमा एउटा बच्चाको आशले भित्रेको हुँ। यदि मबाट पनि बच्चा भएन भने के होला मेरो हालत?
यस्तो कुरा सोचेर आफूलाई नजलाउनु न बहिनी।
हुन त हो दिदी, जेठी दिदीलाई पनि बच्चा नभएकै कारण यो घरबाट निकालियो। त्यही कुरा सम्झँदा मुटु काप्छ।
सबैको भाग्य एउटै हुँदैन बहिनी, अरूको कथा आफ्नो जीवनमा नडोहोऱ्याउन।
तपाईँले भनेको कुरा पनि ठिक हो दिदी, तर यिनी कुराहरूले रातभरि निदाउनै सक्दिनँ।
सन्तान भगवानको then हुन् बहिनी, आफूले चाहेर हुँदैन।
कहिले काहीँ यस्तो सोच्छु कि दिदी, म पनि कतै यो घरको लागि फाल्टु मान्छे बन्ने हो कि भनेर।
त्यस्तो हुँदैन बहिनी, एउटा महिलाको मूल्य सन्तान भएर मात्रै हुँदैन नि।
त्यो त हो दिदी, तर गाउँघरको मान्छेको कुरा सुन्दा अलि मन कमजोर हुन्छ।
गाउँलेको मुख थुन्न सकिँदैन बहिनी, आफ्नो मन बलियो बनाउनु पर्छ।
तपाईँको कुरा सुन्दा मन अलि हल्का भयो दिदी मलाई।
दुःख सुखमा साथ दिने मान्छे चाहिन्छन्, म तिम्रै साथमा छु नि।
धन्यवाद दिदी, जिन्दगीमा आज पहिलोपटक कसैसँग मनको पीडा पोख्न पाएकी छु।
भगवान्ले राम्रो गराउन् बहिनी, राम्रो दिन अवश्य आउनेछ।
हुन्छ दिदी, अब आउने दिनहरूलाई आशा दिने प्रयास गर्नेछु।
हुन्छ बहिनी, जान्छु अब म।
ए जानुहुन्छ र? हेर्नु न कुरामै भुलेछौँ, तातो चिसो सोध्नै भुले। केही लिनुहुन्छ र दिदी?
नै पर्दैन, म खाँदैन।
ए ल हस्, आउँदै गर्नु है दिदी।
ल ल।
नमः शिवाय।
बाबा प्रणाम।
प्रणाम बालिके।
बाबा एकछिन आउनु न यता, विश्राम गरेर जानुहोस्।
भन बालिके, यो बाबालाई किन बोलायो?
यो घरमा हाम्रो समस्यै समस्या छ बाबा। यतै बसेर कुरा गरौँ न बाबा।
तिम्रो अनुहारमा खुसी भन्दा चिन्ता धेरै देखिन्छ, कुरा के हो बालिके? खै हात देखाउ त। घोर अनिष्ट, समाजको नराम्रो गन्ध आइरहेको छ।
होइन, के भन्नुभएको बाबा? गाउँघरको जीवन यस्तै त हो।
होइन बालिके, मनमा पीडा बोकेको मान्छेको आँखाले सत्य बोलिहाल्छ, केही न केही त छ।
बाबा, म यो घरमा कान्छी बुहारी भएर भित्रिएको हुँ, तर मेरो मन कहिल्यै शान्त छैन।
किन बालिके, घरमा केही झगडा छ र?
होइन बाबा, झगडा त हुँदैन, त्यही पनि यो घरको सुख अरू कसैको दुःखमा बनेको जस्तो लाग्छ।
मैले कुरा बुझिनँ बालिके, स्पष्ट भन।
यो घरबाट जेठी बुढीलाई बच्चा नभएकै कारण निकालिएको बाबा। म चाहिँ कान्छी भएर भित्रिएको हुँ, यही कुराको डर छ।
के भन्यौ? एउटा महिलालाई बच्चा भएन भनेर घरबाट निकालियो?
हो बाबा, यो कुरा गाउँको सबैलाई थाहा छ।
बच्चा नहुनु एउटा महिलाको मात्रै दोष हो भनेर कसले भन्यो? धिक्कार छ यस्तो सोचलाई।
हो, मैले पनि यही कुरा सोच्दा सोच्दा कैयौँ रात रोएर बसेकी छु बाबा।
अनि तिमीले यसको बारेमा कहिले विरोध गरेनौ बालिके?
म एउटा गरिब घरको छोरी बाबा, यो घरमा मलाई बोल्ने आँटै आएन। यही बाध्यताले आज यहाँसम्म पुगेँ।
बाध्यताले ल्यायो होला, तर सत्यलाई स्वीकार नगर्नु अर्को गल्ती हो।
हो, यो कुरामा म आफूले पनि आफूलाई दोषी ठान्छु बाबा।
दोषी त त्यो हो जसले एउटा निर्दोष महिलाको जीवन उजाड्यो।
मलाई पनि कहिलेकाहीँ त्यस्तै लाग्छ बाबा, म आएर कसैको संसार टुट्यो।
त्यो संसार तिमी आउनुभन्दा पहिल्यै अन्यायले टुटाइसकेको थियो।
अब के हुन्छ त बाबा?
कर्मको हिसाब अवश्य हुन्छ बालिके, आज होइन भोलि होइन, एक न एक दिन अवश्य हुनेछ।
तपाईँको कुरा सुन्दा मलाई डर लागिरहेको छ बाबा।
डर सत्यबाट होइन बालिके, गलत कर्मबाट लाग्नुपर्छ।
अब म के गरौँ त बाबा?
यदि तिम्रो मनमा मानवता अझै बाँकी छ भने त्यो जेठी महिलाको दुःख बुझ्ने कोसिस गर।
म पनि त्यही चाहन्छु बाबा, तर घरकाले मान्दैन।
यही त समाजको रोग हो। अन्याय गर्ने चर्को स्वरमा बोल्छन्, न्याय खोज्ने डराउँछन्।
तपाईँले ठिक भन्नुभयो बाबा।
म धेरै घर डुले, धेरै मानिस देखेँ, तर नारीमाथिको अन्याय देख्दा मन दुख्छ।
मलाई माफ गरिदिनुहोस् बाबा।
माफी मसँग होइन बालिके, त्यो पीडित आत्मासँग माग्नुपर्छ। बस, म एकछिन पनि बस्दिनँ। यो आँगनमा अन्यायको छाया मात्र देख्छु।
बाबा यसरी नरिसाउनुहोस् न।
म रिसाएको होइन बालिके, मेरो अन्तरात्मा हो। जबसम्म अन्यायलाई न्याय ठानिन्छ तबसम्म यो घरमा शान्ति आउँदैन।
पहिले मेरो कुरा त सुन्नुहोस् बाबा।
भगवानले सबै देखिरहेका छन्। सत्य ढिला होला तर अवश्य आउँछ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
के भयो बुहारी, अघि को आएको थियो घरमा?
कोही होइन आमा, यसो जोगी आएको रहेछ।
किन हो बुहारी नानी, तिम्रो अनुहार मलिनो देख्छु?
त्यस्तो केही भएको छैन आमा, तर किन आज मेरो मनमा धेरै कुराहरू खेलिरहेको छ।
म मनको कुरा लुकाएर राख्दा झन पोल्छ बुहारी, भन के कुराले सताइरहेछ?
हेर्नु न आमा, यो घरमा आउँदा कति धेरै सपना बोकेर आएको थिएँ, तर यो समाज, यो गाउँले दिदीको दुःख गरेको कुराहरू सुनाउँदा मेरो पनि मन पोल्छ।
बुहारी, चौतारामा बस्ने सबैले कथा सुनाउँछन्, तर पीडा कसैले बुझ्दैनन्। अरूको भाग्यसँग आफ्नो भाग्य तुलना नगर।
तर आमा, मेरो पनि कोख खाली भयो भने कतै यही कुरालाई जीवनले तौल्ने त होइन?
सुन बुहारी, स्त्रीको मूल्य उसको कोखले मात्र होइन, उसको मन र कर्मले तय गर्छ। बच्चा हुनु भनेको भगवानको वरदान हो, तर मान्छे हुनु भनेको सबभन्दा ठुलो कुरो हो।
तर आमा, हामीले सोचे जस्तै सजिलै यो समाजले बुझ्दैन। यहाँको मानिसहरूले आँसु होइन, खालि कारण मात्रै खोज्छ।
समाजको मुखमा ताल चलाउन सकिँदैन बुहारी, आज अर्को भन्छन्, भोलि अर्को भन्छन्। तिमी आफ्नो आत्मालाई बलियो बनाऊ।
म पनि यो घरमा सबैको आशा बोकेर आएकी हुँ आमा, कतै यो आशा निराश पो बन्छ कि।
आशा भनेको तिम्रो मात्रै जिम्मेवारी होइन बुहारी। घर भनेको सबै मिलेर बनाउने संसार हो। एउटै मान्छेको काँधमा जिम्मेवारी थुपार्ने भनेको अन्याय हो।
आमा, तपाईँको कुरा सुन्दा चाहिँ मन हलुङ्गो हुन्छ, तर यिनै कुराहरूले रातभरि निदाउनै सकिराख्दैन।
बुहारी, सबै कुरा जिन्दगीमा सन्तान होइन, मन हो। सन्तान भएर पनि धेरैका घर बिग्रिया छन्, सन्तान नभएर पनि धेरैले प्रेम गरिरहेका छन्।
आमा, तपाईँले मलाई बुहारी होइन छोरीको रूपमा हेर्नु भएको छ, त्यसैले त सबै कुराहरू सेयर गर्न सक्छु।
तिमी बुहारी होइनौ, छोरी नै हौ। रगतले मात्रै होइन, सम्बन्धले नजिक बनाउँछ।
अरूको कुरा सुन्दा नमजा लाग्थ्यो, तर आज मलाई लाग्यो यो घरमा म एक्लै छैन।
बुहारी, तिमी एक्लै छैनौ। दुःख बाँड्दा आधा हुन्छ, खुसी बाँड्दा दोब्बर हुन्छ। जीवनको बाटो लामो छ, हरेक मोडमा आँसु पनि आउँछ, हाँसो पनि आउँछ, तर आशाको दियो कहिल्यै निभ्न दिन हुन्न।
आमा, आज तपाईँका यी शब्दहरूले मेरो मनका आधा पीडाहरू पखालिदिए।
रौ बुहारी, तिम्रो मन हल्का हुन्छ। तर सम्झ बुहारी, भगवानले ढिला गर्लान् तर अन्याय गर्दैनन्। मानिसको असली परिचय उसको सन्तानले होइन, मानवताले दिनेछ।
अब म डर होइन आमा, विश्वास बोकेर बाँच्ने प्रयास गर्छु।
हो, यही कुरा सिक्न पर्छ बुहारी, किनभने जीवनको आशा हराएपछि सकिने होइन। आशा बाँकी रहन्जेल अघि बढ्ने यात्रा हो।
ए दिदी त घरमै हुनु रहेछ। नमस्ते दिदी।
नमस्ते, आऊ बस।
यिनी हुन् दिदी नयाँ बुहारी?
यिनै हुन्।
खै आमा त
भाग्य भने भयो बुहारी। राम्री रहेछन्, लजालु रहेछन्।
नयाँ ठाउँ नयाँ मान्छे बिस्तारै घुलमिल हुँदैछिन्। बुहारी, तिमी भित्र गएर चाय बनाएर ल्याऊ, हामी यहाँ कुरा गर्छौँ।
हस् आमा।
यता घाम भयो नि, यता जाम है।
हुन्छ दिदी। दिदी, अब तपाईँको मनको धोका पुरा हुन्छ कि?
भगवान्ले सुन्नुभयो भने त होला पुरा।
जेठी बुहारीलाई पनि धेरै पर्खिनु भयो, तर भाग्यले साथ दिएन।
त्यही त हो, यो आँगनमा नाति नातिना खेलाउने रहर छ।
यो कान्छी बुहारीबाट पनि बच्चा हुन्छ कि हुँदैन भनेर गाउँलेले कुरा काट्थे दिदी।
यो मान्छेको मुख थुन्न सकिन्न के बहिनी, यस्ता कुरामा मैले मान्दैन, केही मान्दैन।
हो न त दिदी, त्यो पनि बच्चा हुने नहुने मान्छेको हातमा कहाँ हुन्छ र?
हो नि नानी, भगवान्ले चाह्यो भने होला, नत्र नहोला।
नयाँ बुहारीको मनमा पनि डर त होला नि दिदी।
होला छ, उसको आँखाले बताउँछ। कान्छी बनेर आएकी छे, गाउँलेले कुरा काट्छन्, नभए त गाह्रो भइहाल्छ नि।
बिचारी यस्तो दबाबमा कसरी बस्ने है?
म पहिलाको जस्तो गर्दिनँ, बच्चा भए पनि नभए पनि बुहारीको मन नटुटोस्।
राम्रो कुरा सोच्नुभयो दिदी, सन्तानभन्दा ठुलो कुरा मान्छेको मन हो।
हो बहिनी, मैले धेरै आँसु देखिसकेँ, अब यो घरमा म खुसी देख्न चाहन्छु।
खुसी रहनु बुहारी, तिम्रो इच्छा छिट्टै पुरा होस्।
तपाईँहरूको आशीर्वाद लागे पुग्छ आमा मलाई।
आशीर्वाद मात्रै होइन बुहारी, तिमी यो घरको खुसी हौ। बाँकी सबै कुरा समयले बताउँछ। जाऊ तिमी भित्र जाऊ।
ल दिदी, चिया पनि खाइयो, बाटो परेर बसेको बुहारी पनि देखियो, जान्छु म।
ल ल, फेरि आउँदै गरे, माया नमारे।
हुन्छ दिदी, बस्नु होला।
हे घरमा पराल बारीमा स्याउलो, मेरो छोरो हुँदैछ ब्याउलो। खै त ढाका कपडा पसल छ, छोरोको बिहे हुँदैछ भनेर आएको, यहाँ त सबै बन्द छन् यार। हेत्तेरी कहाँ जाउँ के गरौँ, बर्बाद भइगयो यार। कत्तोरी आँखा देख्न सकिँदैन, मान्छे कुन हिसाबले हिँडिराखेको छ, आएर जम्मा ठोकिन्छ यार।
आफै आकाशतिर हेरेर वरपर हेर्दै हिँड्ने, बरु भन्नुहोस् के समस्या छ तपाईँलाई, सहयोग गर्नु पर्ने गर्छु बरु।
आत्तेरी समस्या त छ नि तोरी, त्यही समस्या भएर त भौतारेर हेरिरहेको छु। घर छोराको बिहे हुँदैछ, यता कता ढाकाको कपडा पसलबाट राम्रा राम्रा कपडा लगेर चिटिक्क सजाउँ भनेको, कहीँ सबै सटर बन्द छ, त्यसकै समस्या हो नि।
यति समस्या हो भा, यति समस्याको लागि पनि किन आत्तिनु भएको छ? हाम्रै दाङ घोराइमा रहेको राज ढाका घर छ नि।
ए हो र राज ढाका घर?
हजुर।
म त अस्ति बेल साँझबाट भौतारे भौतारे त्यो कहाँ छ के छ भन् त, म अहिले गइहाल्छु।
हाम्रै दाङ घोराइमा रहेको ब्याङ्क रोडदेखि भित्र साई मन्दिर रोड नजिकै राज ढाका घर खुलेको छ नि।
हो
तपाईँको छोराको लागि राम्रा राम्रा कपडाहरू त्यहीँ पाइन्छन्।
ल, धेरै धेरै धन्यवाद केटा। अब मङले कुदो, हिजोबाट भौतारेको आज पत्ता लाग्यो, कुदो अब केटो। राज ढाका घरमा जाने हो, मन परेको कपडा लिएर बेहुला बेहुलीलाई सजाउने हो। लाग्यो मङले लाग्यो।
हजुर, अब भौतारिनु पर्दैन, राज ढाका घर खुलिसकेको छ। हामी कहाँ बेहुला बेहुली सेट, कोट प्यान्ट, सांस्कृतिक पास्नी सेट, ढाका सेट र सम्पूर्ण जातीय र सांस्कृतिक सम्बन्धीका सम्पूर्ण कपडाहरू पाइन्छ। साथै सिलाइ र फिटिङको व्यवस्था पनि रहेको छ। सम्पूर्ण विवाह सम्बन्धी कपडा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क टेलिफोन नम्बर 082 591 774 र मोबाइल नम्बर 9857875377। घोराही 15 साई मन्दिर रोड, दाङ।
बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा। हो बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा। मेरो मनको चाहना, मेरो मनको चाहना कहिले हुन्छ होला पुरा। बनु बनु लाग्छ तिम्रै।